यो अहिले पहिलो चरणको एउटा विद्रोह, जेनजी विद्रोह भएको छ।
तपाईँ त उल्टै त्यहाँ त खेदिने खालको प्रस्ताव लानुभएछ।
होइन होइन, खेद्ने र खेदिने कुरा होइन यो त सही र गलत कुरा हो। आजको माग के हो, आजको सडकको माग के हो, आजको तल जनताको माग के हो, आजको आम कार्यकर्ताको माग के हो? भौतिक संरचना मात्र होइन, हाम्रो 600-700 वर्षको इतिहास जलेको छ। अन्तर्राष्ट्रिय शक्तिहरूका पनि आफ्ना फलानु उद्देश्य चलखेल गर्न सकिन्छ भन्ने कुरासँग कतै न कतै गाँसिएको होला।
माओवादीले चुनावमा सघाउँछ, सघाउनुपर्छ।
सघाउने, हामी सरकारलाई सघाउँछौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
उपमासज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी जुन जगमा अहिले जुन परिस्थिति छ त्यहीबाटै कुरा अगाडि बढाउँ कि 23 र 24 गते जुन एउटा देशले एउटा उत्पात हैन नखेपेको चिज खेप्नु पर्यो भनेको धेरैले त कल्पना नगरेको कुरा, के गर्दै हुनुहुन्थ्यो त्यहाँबाट अगाडि बढाउन? त्यस दिन चाहिँ जुन दिन आगो लाग्दै थियो त्यसमा
होइन, अब 23 गते जेनजीहरूको जो विद्रोह देखा पर्यो, त्यो विद्रोहले दिएका केही नाराहरूलाई हामीले हेऱ्यो भने भ्रष्ट राजनीति र संस्कृतिका विरुद्ध उनीहरूले नारा बुलन्द गरेका थिए। नेतातन्त्र, दलतन्त्र, परिवारतन्त्र है लगायतको बारेमा उनीहरूले जे आवाज उठाएका थिए, ती आवाजहरू हाम्रो व्यवस्थाले, हाम्रो प्रणालीले, हाम्रो पार्टीहरूले होइन भनौँ न नेताहरूले उत्पन्न गरेका विषयहरू थिए, तयार गरेका आधारहरू थिए। त्यही आधारमा टेकेर त्यो आन्दोलन भएको थियो। त्यस कारण त्यसको पहिलो कुरा सकारात्मक रूपले संश्लेषण गर्नुपर्छ भन्ने मेरो भनाइ छ। त्यो आन्दोलनलाई सहजीकरण गर्ने है र त्यसलाई व्यवस्थापन गर्दै त्यो आक्रोशलाई,
त्यो घटनाको एनालाइसिस भन्दा पनि मैले चाहिँ तपाईँलाई चाहिँ त्यो दिन चाहिँ के गर्दै हुनुहुन्थ्यो त्यहाँ?
होइन त्यो भन्नुभयो, त्यो आक्रोशलाई पोख्न दिने प्रशासकीय, राजनैतिक, सरकारी व्यवस्थापन भइदिएको भए अर्को दिनको आगलागी लगायतका कुराहरू हुने थिएनन् र यो क्षति हुने थिएन होइन। त्यो दिन त हाम्रो पार्टीका हाम्रा नेताहरू गोर्खातिर अभियानमा हुनुहुन्थ्यो। मैले सबभन्दा पहिले त फोन गरेर अध्यक्षलाई तुरुन्त काठमाडौँ आउनुहोस्, त्यो बन्द गर्नुहोस् त्यो अभियान, यहाँ देश जल्न थाल्यो होइन, संविधान जान थाल्यो, व्यवस्था जान थाल्यो, यहाँ आउनुहोस्, सल्लाह गर्नुपर्छ भनेर मैले फोन गरेको थिएँ। त्यो दिन यहाँ त्यो हुँदै गर्दा पार्टीले आफ्नो धारणा बनाउनु पऱ्यो, योलाई कसरी हेर्ने कसरी बुझ्ने भनेर मैले त्यसो भने। साँझ राति उहाँहरू आइपुग्नुभयो र हामीले बैठक पनि बस्यौँ। त्यो दिन यो जो घटना घट्यो, जसरी यहाँ गोली चल्यो, मतलब एउटा एनजीओहरू अथवा युवाहरू विद्यार्थीहरूलाई जसरी मारियो, एउटा नरसंहार नै भयो। त्यो स्वाभाविक रूपमा एउटा शोकको कुरा नै भइहाल्थ्यो, त्यसले एउटा आक्रोश पैदा गर्यो। त्यही सेरोफेरोमा यो कुरालाई आफ्नो ठाउँमा आफूले भनेर हुने ठाउँमा कसरी होला यसलाई अझ क्षति हुन नदिने भन्ने सोच्ने भन्दा अर्को त केही उपाय थिएन त्यो दिन। त्यही नै गरियो र आन्तरिक पार्टीलाई मैले अध्यक्षलाई नै फोन गरेर उहाँहरू कुनै बाङ्गे साल के भन्ने ठाउँमा कार्यक्रम गर्दै हुनुहुनेछ, छिटो फर्किनुहोस् काठमाडौँ, त्यहाँबाट हुँदैन भनेर मैले उहाँलाई पनि भनेको थिएँ। र सबै साथीहरूलाई पनि हामी एउटा सचेततापूर्वक यो आन्दोलनको बारेमा अलिकति हामीले हेरौँ बुझौँ भनेर भनियो।
त भोलिपल्ट चाहिँ पार लाउन सक्नु, तपाईँहरूले सल्युसन गर्न सक्नु भएन, अर्थात् आन्दोलन अगाडि बढ्यो, सबै कुरा जल्यो भनौँ।
भोलिपल्टको कुरा हेर्दाखेरि त सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, राष्ट्रपति भवन समेत जल्दाखेरि र त्यसको नचलाउँ भन्ने कुनै शक्ति, कुनै समूह, कुनै पार्टी, कुनै सशस्त्र फौज अथवा कुनै ब्युरोक्रेसी कोही पनि देखिएन। यो हिसाबले हामी हेर्दाखेरि नेपाल बचाउने कसले त? त्यति बेला ट्याकल गर्ने कुनै त शक्ति त हुनुपर्थ्यो, कोही पनि भएन र राज्यविहीन अवस्था रह्यो। पार्टीहरू त विघटन भयो भन्छु मैले। पार्टीहरू थियो भने त, पार्टीहरू हामी थियौँ भने त त्यसलाई रोक्न, त्यसलाई बचाउन प्रयत्न हुन्थ्यो नि त। आफ्नै सबै पार्टीका हेडक्वार्टरहरू जलेका छन् भन्दा आफ्नो पार्टी कार्यालय पनि हामीले बचाउन सकेनौँ र सबैले आफ्ना कसैका हेडक्वार्टर कसैले बचाएन नि त, सबै ध्वंस भयो नि त। त्यो अघिल्लो दिनको आक्रोशले कारणले त्यहाँ व्यक्त भयो, त्यहाँ घुसपैठ भयो, अरू भयो, त्यो पनि एउटा कुरा छँदैछ। तर भत्काउनेमा किन रमायो त भन्दाखेरि राजनैतिक एउटा व्यवहारले गर्दाखेरि, पार्टी र नेताका सरकारका व्यवहारले गर्दाखेरि पैदा भएको निराशा आक्रोशमा बदलिएर त्यो भयो।
24 गते चाहिँ सबै पार्टीहरू विघटन जस्तो,
विघटन पार्टीहरू विघटन हो। अहिले छौँ भने पनि पार्टी विघटित छन्।
अब जुन लामो सङ्घर्षबाट आउनुभयो, जनयुद्ध लडेर आउनुभयो र यो दिनको परिकल्पना अर्थात् यो दिन यस्तो हुनसक्छ भन्ने कुनै कहिले सोच्नु भएको थियो?
होइन, अब यो सङ्घर्ष त विविध रूपले हुन्छन्, नहुने कुरा होइन, ठ्याक्कै यही हुन्छ भन्ने त थाहा छैन। तर पनि केही समयदेखि विश्वका विभिन्न देशमा घटिरहेका घटनाहरू हेर्दा, त्यहाँको फ्रस्ट्रेसनको कारणहरू हेर्दा, नेपालको राजनीतिले जन्माइरहेका यहाँका फ्रस्ट्रेसनहरू हेर्दाखेरि कुनै न कुनै दिन यहाँ पनि त्यस्तो घटना घट्न सक्छ है भन्ने त सायद सामान्य राजनीतिक चेत राख्नेहरूलाई हुने कुरा नै थियो यो। अब सत्तामा बस्नेहरूले सोचेको भए त्यो राम्रो हुन्थ्यो। त्यो चेत त यही दिन यसरी हुन्छ भनेर थाहा हुने कुरा भएन। तर पनि यो सम्भावना छ है भन्ने कुरा त स्वतः हुने कुरा नै भयो। तर त्यो यसरी भयो, एकाएक भयो, भइसकेपछि थाहा पाइयो।
आफूले ल्याएको व्यवस्थामा आफै लखेटिनु पर्ने भनेको दलहरू, नेताहरू, सिटिङ प्राइम मिनिस्टर चाहिँ खेदिनुपर्ने अवस्था।
होइन, ल्याएको व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, होइन, सुशासनयुक्त व्यवस्था भनेको हो, समावेशी एउटा प्रतिनिधित्वको कुरा गरेका हौँ हामीले, जनताका स्वास्थ्य, शिक्षा, रोजगार लगायतका मौलिक अधिकारका कुरा गरेका हौँ। ती ल्याएका अधिकारप्रति सरकार र दलहरू जिम्मेवार नहुँदा, जवाबदेही नहुँदा, जनताका एजेन्डाहरू, विशेष गरी जनजीविकाका सन्दर्भका एजेन्डाहरूप्रति व्यवस्था गर्दा भ्रष्टाचार व्यापक रूपले मौलाउने कुराप्रति पार्टीहरू जिम्मेवार हुँदा, नेतृत्वहरू जिम्मेवार हुँदा का कारणले यो अवस्था पनि पार्टीहरूले नै ल्याएको हो मैले भन्छु। होला, यसमा चलखेल गर्न चाहने गर्ने शक्तिहरू पनि होलान्, त्यो मुख्य कुरा होइन। मुख्य कुरा के हो भन्दाखेरि यो ग्राउन्ड, यो बारुद तयार कसले गर्यो भन्दा यो बारुद तयार गरेको राजनीतिक पार्टीहरूले हो, सरकारले हो, नेताहरूले नै हो। त्यो जिम्मा लिनुपर्छ, मेरो पहिलो कुरा। त्यसमा माओवादी पार्टी यिनै नारा यिनै मुद्दा उठाएर आएको पार्टी हो। यिनै नारा यिनै मुद्दा उठाएर जनयुद्ध गरेर आएको पार्टी अरूभन्दा पनि फरक नदेखिने गरी समान अरू पार्टी जस्तै, अरू संसदीय दल जस्तै, पार्टी जस्तै, नेता जस्तै हामी जो भयौँ, जे देखियो र यो राजनैतिक एउटा अस्थिरताको मतलब प्रतिबिम्ब जो हामी बन्यौँ, यी आदि इत्यादि कारणले माओवादी पार्टीप्रति जनताको जो आशा थियो त्यो दृष्टिकोणले भन्छु मैले। त्यस कारणले अझ बढी त यसमा माओवादीको पनि हामीले पनि जिम्मा लिनुपर्छ। यसबाट हामी के अरे चोखो हुन सक्दैनौँ, किनभने यो ग्राउन्ड तयार गर्नेमा हाम्रो पार्टीको पनि हात छ। हाम्रो पार्टी पनि बेलामा सरकारमा छ।
सडककै नाराकै कुरा गर्दाखेरि त्यस बेला कुरा गर्दाखेरि त अब तपाईँहरू फेज आउट हुनुहोस्, अब बिदा लिनुहोस्, घर बस्नुहोस्, प्रधानमन्त्रीलाई त देशै छोड्नुहोस् भन्ने सम्मको नारा लाग्यो। अलिकति अलिक विरक्त लाग्ने जस्तो दृश्य होइन यो।
अब आक्रोशमा नारा लायो र नारा कतिपय नारा फेरि आक्रोशमा लाए पनि सही नारा नै छन्। अब एउटा कुरा हामीले बुझ्ने कुरा के हो भने पार्टीका नेताहरू जो 20औं 50 30औं वर्षदेखि हामी एउटै पदमा छौँ है, हाम्रा अध्यक्ष प्रचण्ड मात्र होइन, म पनि छु नि उहाँको पछि पछि वरिपरि र अरू धेरै म जस्ता 20-25 जना साथीहरू हामी छौँ नि। हामीहरूले त्यो आवाज सुन्नुपर्छ र बुझ्नुपर्छ। र हामीले हिजो आन्दोलन गर्दा हामी जुन युवा अवस्थामा थियौँ, आज पनि हाम्रो पछाडि ठुलो युवा छ भन्ने कुरा बुझ्नुपर्छ। मैले त त्यसै भएर पार्टीमा के भनेको छु भने अब युवा पुस्तालाई दिउँ, हामीले सहयोगी काम गरौँ, सहायक भूमिका खेलौँ भनेकै छु। होइन, यो आवाज, त्यो सडकको आवाज सुन्न तयार नहुँदा त्यसले अझ हामीलाई झन् क्षति गर्छ, सुन्दाखेरि फाइदा गर्छ।
पार्टीको कुरा अलिकति पछि प्रवेश गरौँ। अहिले चाहिँ त्यही परिस्थितिको कुरा गर्दाखेरि चाहिँ लोकतन्त्रकै लागि लडेका शेरबहादुर देउवा, उहाँका पत्नीका नेपाली काङ्ग्रेसका नेता परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँहरूमाथि कुटपिटी भयो, यो त्यता त्यो घटनालाई प्रश्रय नगरौँ, तर जुन खालको आक्रोश जनताहरूले उहाँहरूमाथि प्रकट गर्नुभयो, विष्णु पौडेल कुटिनु भएको थियो नि तर कुटियो भनेर जसरी प्रचार गर्यो, गगन थापा नकुटिए पनि कुटियो भनेर प्रचार गरियो, भनेको जनताले त यति धेरै भनेको युवाहरूमा यति धेरै आक्रोश रहेछ, घृणा रहेछ, त्यही बखत चाहिँ राजनीति छोडिदिउँ जस्तो चाहिँ लाग्यो कि लागेन?
होइन, अब त्यसबाट आत्तिएर छोडौँ जस्तो भन्दा पनि समीक्षा गर्ने ठाउँमा त पुर्यायो नि त। हामीले गऱ्यौँ के त? ठुला ठुला त्याग बलिदानको कुरा गरेर, ठुला ठुला आन्दोलन गरेर जे व्यवस्था ल्यायौँ, जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्यायौँ, जहाँ जनताको अधिकार सम्पन्न हामीले संविधान ल्यायौँ, त्यो कुराबाट त जनताले त खुसी हुनुपर्ने होइन, जनता त सन्तुष्ट हुनुपर्ने, जनताले त त्यसलाई सहयोग समर्थन गर्नुपर्नेमा जनता विद्रोहमा आयो नि त। विद्रोहमा किन आयो भन्दाखेरि संविधान त आयो, कानुनका धाराहरू त लेखिए, तर जीवन र व्यवहारमा कार्यान्वयन भएन, कार्यान्वयन गर्नेमा गम्भीरता भएन, पार्टीहरूको सरकारमा बस्ने नेतृत्वको गम्भीरता भएन। मुख्य मुख्य नेताहरूको कुरा मुख्य कुरा हुन्छ, अरूको पनि हाम्रो पनि आफ्नो ठाउँमा सहायक भूमिका रहन्छ नै, तर त्यो गम्भीरता ती एजेन्डाप्रति मैले अघि भने नि जनताका एजेन्डा मूलत जनजीविकाका सवालसँग सम्बन्धित एजेन्डा, स्वास्थ्य क्षेत्रको आज जो विकराल अवस्था छ, उपचार गर्न नसक्ने अवस्था छ आज, प्राइभेट हस्पिटल जाँदा लाखौँको बिल बन्छ, सामान्य मान्छेले उपचार गर्न सक्दैन होइन। र आज सरकारी विद्यालयहरू थोरै बाहेक धेरैमा राम्रो पढाइ हुँदैन, प्राइभेटमा गएर पढाउन सक्दैन होइन। आज रोजगारी नपाएर विदेशिन बाध्य छन् हाम्रा युवा श्रमिकहरू, देशमा रोजगारी छैन, देशमा भएको पनि बेरोजगार अवस्थामा छ। यी कुराहरू जो जनताका लागि अत्यन्त महत्त्वपूर्ण कुराहरू हुन्, यी कुराहरूमा ध्यान नपुग्दा, यिनीहरूमा प्राथमिकता नराखिँदा, त्यसप्रतिको व्यवस्था गर्दा र देशभित्र आर्थिक विकासको कुरा एउटा समन्यायिक ढङ्गले तल्लो वर्गलाई माथि उठाउने कुरातिर भन्दा पनि एउटा दलालीकरणतिर होइन, भ्रष्टीकरणतिर चाहिँ गयो भने त्यसले उत्पन्न गरेको एउटा परिस्थिति हो। त्यसकारणले यस्तो परिस्थिति पैदा त्यो लोकतान्त्रिक मतलब आन्दोलनले भनेको होइन, यो त्यसपछि सत्तामा आउँदा गरिएका व्यवहारहरूले होइन त्यसको परिणाम हो। त्यस कारणले गम्भीर समीक्षा गर्ने अवस्थामा पुर्यायो।
अझ बितेको दशकलाई हेर्दा त माओवादी लगभग एकदमै छोटो समय मात्रै सरकारभन्दा बाहिर छ, सधैँ सरकारमा हुँदा चाहिँ, र तपाईँले जुन समीक्षाका औचित्य छ भन्नुभयो, त यो समीक्षा गम्भीर समीक्षाभन्दा पनि बढी अझ माफी माग्नुपर्ने तहको हो कि, अर्थात् त्यो लिनुपर्ने जति पहल कदमी चाहिँ अलिकति नलिएको हो कि, यतिका दिन भइसक्यो भर्खर पदाधिकारी बैठक बसिराख्नु भएको छ।
होइन, माफी त माग्नै पर्छ नि, यसप्रति पश्चाताप गर्नुपर्छ भनेको छु मैले त। पश्चाताप गर्नुपर्छ, माफी माग्नुपर्छ, हाम्रा गल्ती भयो भनेर भन्न सक्नुपर्छ, हामीले भन्नुपर्छ। मैले त भनेर पनि राखेको छु, म पनि लगातार यो संसदमा छु, त्यस कारणले एजेन्डाहरू उठाउने प्रयत्न गरियो। मैले संसदमा भनेको थिएँ कि हामी छलफल कहाँ छ, हामी सरकार ढाल्ने र बनाउनेको मात्रै छलफल संसदमा छ, बजेट मेरो क्षेत्रमा पऱ्यो कि परेन भन्ने मात्रै छलफल छ, देशका एजेन्डा कहाँ छन्, शिक्षाको गुणस्तरको कुरा छलफल कसले गर्ने हो, आज विदेशमा भएका श्रमिकहरूको प्रश्न कसले उठाउने हो, देशमा रोजगारीको कुरा कसले गर्ने हो, होइन, स्वास्थ्यको क्षेत्रमा उपचारको कुरा कसले गर्ने हो, देशको आर्थिक सङ्कट समस्यालाई समाधान गर्ने छलफल बहस हामीले कहिले गर्ने हो, बहस यता गरौँ न भनेर मैले संसदमा पनि राखेको थिएँ विषय। र त्यति मात्रै राखेको थिएन, मैले यो भ्रष्टाचारको कुरा चलिरहँदाखेरि मैले यो 46 सालपछि मैले रोस्टमबाट भनेको 3 चोटि भनेको छु, एउटा छानबिन समिति बनाउन, होइन, हामी सबै छौँ सरकारमा पनि, म पनि 36 महिना 4 चोटि मन्त्री हुँदा 36 महिना म पनि मन्त्री छु, होइन, तमाम सबै त्यो ओहदामा राज्यका ओहदामा बसेका छानबिन गरौँ, हामीले कहाँ कहाँ बदमासी गरेका छौँ पत्ता लागोस्, गरेकाहरूको नगरेकाहरू गरेको रहन्छ भन्ने पनि थाहा होस्। त्यस कारणले छानबिनको यो भ्रष्टाचारको छानबिन गर्ने बनाऊ, यहाँबाट हुन्छ सुशासन, यहाँबाट हुन्छ शुद्धिकरण भनेर आवाज त उठाइयो, तर सरकार सुनेन, नेतृत्वले सुनेन, होइन। यो 2-3 वर्षदेखि लगातार उठाएको विषय हो नि, पछि धेरै अरूले पनि उठाउनु भएको थियो। उठाएको विषयमा सायद त्यति बेला हामीले त्यो गरेर छानबिन सुरु गरेको भए, तथ्य सत्य जनताको सामु ल्याएको भए, सुधारको प्रक्रिया अगाडि बढ्थ्यो होला नि त। यी तमाम विषयहरू छन्, यी तमाम विषयहरूमा ध्यान नदिँदा र जनतालाई हेपेको कुरा हो। मुख्य कुरा जनतालाई हेपेको, जनतालाई हेपेपछि जनताले त विद्रोह गरिहाल्छ।
मुख्य गरेर पटक पटक सत्तामा जाने, सत्तामा जुन रोटेपिङ चल्ने, अपोजिसनमा हुँदा जनताको पिर गर्ने, तर मन्त्रालयमा पुगिसकेपछि फेरि उही पारा देखाउने, यसले गर्दाखेरि यो समग्र एउटा पुस्ता नै अब बिदा हुनुपर्छ भन्ने चाहिँ तपाईँलाई लागेको छ कि छैन?
लागेको छ। जनताको पक्षमा त्यहाँ केही काम गरियो भने त्यसलाई त्यहाँ टिक्न नदिने सरकारमा पनि। जनताको पक्षमा अलिकति कुरा, गरिबको कुरा अलिकति गर्यो, दलितको कुरा अलिकति गर्यो, महिलाको कुरा अलिकति गर्यो भने त्योमाथि हमला गर्ने, अलिकति देशको औद्योगिकरणको कुरा गर्यो भने त्यसमाथि हमला गर्ने पनि अनुभूतिहरू छन्। त्यो स्वयं अनुभूति मैले गरेको छु। त्यसलाई अलिकति त्यतातिर फर्काउन खोज्यो भने दलाल अरूहरूको पक्षमा गर्यो भने हुने, जनताको कुरा गर्यो भने हमला हुने, पार्टीबाटै नेताबाटै सबैबाट यो परिस्थिति त छ नै। फेरि पनि अब अहिले तपाईँले के भन्नुभयो अरे?
जुन होइन, जुन रोटेपिङ, सत्ताको रोटेपिङ चलिरहेको छ, तपाईँहरू पालो पालो लगभग सबै मन्त्री बनिसक्नु भएको छ एउटा तब्काका नेताहरू होइन, र तपाईँहरूबाट पार लाग्दैन भन्ने खालको जनताको एक जुन नारा हुँदाखेरि चाहिँ अब हामी सबैले सामूहिक बिदा लिउँ।
होइन होइन, हेर्नुहोस्, त्यहाँ भएर केही सुधार गरिएको छ, मैले प्रमाणित रूपमा भन्न सक्छु, केही त सुधार गरिएकै छ गएको ठाउँमा, नगरेको होइन। म मेरो हकमा मैले जिम्मा लिन सक्छु र भन्न सक्छु, तर त्यो सुधारले त समग्र सुधार त भएन, समग्रमा त्यसले अर्थ राखेन। त्यस अर्थबाट यो त समग्र कुरा हो, व्यक्तिगत कुरा मात्रै होइन। त्यस कारणले बिदा लिने त जनताले बोलिसक्यो, भनिसक्यो, तिमीहरू बिदा ल्याऊ भनेर। हामीले त्यो कुरालाई ठिक ढङ्गले सुन्नु पर्यो। त्यो कुरा बिदा लिनुपर्छ भन्ने नै मेरो प्रस्ताव छ, म तपाईँलाई अहिले भनौँला पनि।
तर त्यो प्रस्ताव चाहिँ तपाईँलाई पार्टीभित्र कसरी हेरिराखेको छ भने एउटा पङ्क्तिले भनौँ न, समग्र कुरा नगरौँ कि त्यो पङ्क्तिले चाहिँ प्रचण्डलाई हटाउनको लागि चाहिँ तपाईँले यो प्रस्ताव पनि अगाडि बढाउनु भयो।
होइन, मैले प्रचण्ड अध्यक्ष, मेरा प्रचण्ड अध्यक्ष कमरेड हुनुहुन्छ, उहाँलाई मात्रै हटाउने कुरा गरेको छैन। मैले उहाँ जति समय मूल नेतृत्वमा हुनुहुन्छ त्यसको केही 8-10 वर्ष कम मात्रै होला, वरिपरि हामी पनि छौँ 20-25 जना। यो 20-25 जनाले नै अब हामीले गरेको ज्ञान अनुभव राजनैतिक वैचारिक छ भने हामी सहयोगी भूमिकामा काम गरौँ र नयाँ हामीभन्दा पछाडिको नयाँ पुस्ता छ, त्यो अब अहिले अब्बल पनि छ, क्षमतावान पनि छ। हामीले हिजो जुन बेलामा हामी त्यो ठाउँमा थियौँ, हामीले जे गर्न सकेका थियौँ आज त्यसले पनि गर्न सक्छ। हामीभन्दा अलिकति अग्रगामी पनि छ त्यो पुस्तालाई जिम्मा दिउँ, अब कार्यकारी काम हामीले सहायक भूमिका खेलौँ भनेर हिजो मात्रै हाम्रो बैठक थियो र मैले के प्रस्ताव राखेको छु भने यो पदाधिकारी सबै हामी निर्देशक कमिटीको रूपमा राजनीतिक र वैचारिक काममा मद्दत गर्ने गरी निर्देशक कमिटीमा बसौँ। बाँकी अर्को पुस्तालाई ल्याएर महाधिवेशन भनिएको छ, महाधिवेशन ल्याएर नयाँ पुस्ताको नेतृत्व निर्माण गरिदिउँ, त्यो आजै ग्यारेन्टी गरौँ भनेर मैले हिजो नै प्रस्ताव राखेको थिएँ। तर त्यो कुरा मान्य छैन, होइन, त्यो कुरा हुँदैन। र हामी नै हो नि, विचारमा हामी मात्रै अब्बल छौँ, अरू छैनन्, ती युवाले केही जान्दैनन् भने जस्ता यी व्यक्तिहरू आउँछन्। तर समाधान अब हामी होइन, समाधान हामीले सहायक भूमिकामा खेल्ने, हामी पनि कोही पलायन भएर भाग्ने कुरा होइन। सहायक भूमिका हामीले खेल्ने, मूल भूमिकामा युवा पङ्क्तिहरूलाई ल्याउने हो। ल्यायो भने राजनीतिले एउटा नयाँ एउटा रिभाइभ गर्छ, पार्टीले रिभाइभ गर्छ।
त यो अहिलेको विद्रोहको कारण, जेनजी युवाहरूको विद्रोहको कारणले गर्दाखेरि मात्रै होइन कि तपाईँले चाहिँ केही समय अगाडिबाटै भन्दै आउनु भएको थियो यो कुरा, त्यस कारणले गर्दाखेरि तपाईँले लाई अरू नेताहरूले हेर्ने दृष्टिकोण चाहिँ फरक भएको हो कि?
मैले 2 वर्षदेखि यो पार्टीमा उठाएको छु। के उठाएको छु भन्दाखेरि एउटा नयाँ पुस्तामा लैजाउँ है अब राजनीतिलाई भनेर मैले भनेकै हो। म लिखित रूपमै पनि भनेको छु, बैठकमा छलफलमा पनि भनेको छु। अब हामीले धेरै टेन्सन नगरौँ है, नयाँ जागिसक्यो, नयाँलाई दिउँ, त्यसले हामीभन्दा बढी गर्न सक्छ। मैले अझ के भनेको थिएँ भने अहिलेको जेनजी भन्ने पुस्ता छ, त्यो पुस्ताको हाम्रो रिलेसनै छैन, धेरै पर छ। त हामीभन्दा पछिल्लो पुस्ताको त्यससित रिलेसन छ, त्यसको सपना त्यसको योजना त्यसले बुझ्न सक्छ, सम्बन्ध राख्न सक्छ। अहिलेको टेक्नोलोजी लगायत सबै कुराहरू छ, त्यसलाई पनि परिचालन गर्न नयाँ पुस्ताले नै सक्छ। त्यस कारणले हामीले हिजो गरेको हाम्रो मूल नेतृत्वले गरेको योगदान, हिजो जनयुद्ध गरेको, जनआन्दोलन गरेको, संविधान बनाएको, यो योगदानलाई स्थापित गरौँ, यसलाई मिनिमाइज गर्ने होइन। नेतृत्वलाई धन्यवाद दिउँ र त्यसलाई स्थापित गरौँ, त्यसलाई मिनिमाइज गरेर अपमान गरेर होइन, सम्मानपूर्वक सम्मानित गर्दै नयाँ पुस्तालाई अभिभारा दिउँ भन्ने कुरा मैले पार्टीमा राखेकै हो।
दोस्रो कुरा, पार्टीभित्र पनि सुशासनको कुरा हामीले ठुलो हल्ला खल्ला गऱ्यौँ। त्यो सुशासनको कुरा त प्रश्न त हामीप्रति सबैप्रति उठेको छ त। त्यो उठेको प्रश्नको जवाब दिनलाई पार्टीभित्रको नेताहरूको सम्पत्ति छानबिन गर्नलाई स्वतन्त्र व्यक्तिको नेतृत्वमा आयोग बनाऊ र छानबिन गर्न दिउँ र तथ्य बाहिर आओस् है, हामीले बदमासी गरेकोलाई हामी कारवाही गर्ने प्रक्रियामा जाउँ भनेर मैले पार्टीमा लामो समयदेखि यो विषय पनि उठाएको छु।
तर तपाईँ एकदमै प्रष्ट चरम अल्पमतमा हुनुहुन्छ, पर्दै आउनु भएको छ।
त्यति मात्रै होइन, अब कुन व्यक्ति कुन पदमा कतिपटक बस्ने, म 4 पटक निर्वाचन जितिसकेँ, मैले कतिपटक अब चुनाव लड्ने, एउटा नीति चाहियो। व्यक्तिगत रूपमा छोड्ने त एउटा कुरा भयो, तर नीति चाहियो नि त। कुन व्यक्ति कुन पदमा, पार्टीको कुन पदमा, सरकारी कुन ओहदामा कतिपटकसम्म रहन सक्ने भन्ने एउटा स्पष्ट नीति बनाऊ भनेर मैले बार बार भन्दै आएको थिएँ। हिजो पनि फेरि मैले दोहोऱ्याएँ। यसो गर्दाखेरि मात्रै होइन हुन्छ। त्यस कारणले छोडेर भाग्ने कुरा होइन, सक्ने योगदान गर्ने, तर कार्यकारी भूमिकामा नयाँ पुस्तालाई ल्याएर गर्नुपर्छ भन्ने कुरा मैले पार्टीमा राखेको छु र नेतृत्व हस्तान्तरणको कुरा मैले राखेको, नेतृत्व हस्तान्तरण गर्ने मैले राखेको बेला गरेको भए आज माओवादी पार्टीले आयोग बनाएको भए, सम्पत्ति छानबिन गर्ने आयोग बनाएको भए, नेतृत्व हस्तान्तरण गर्ने कुरालाई स्वीकार गरेको भए, नयाँ पुस्तालाई प्राथमिकता दिएर हामी गर्छौँ है भनेर हामीले भनेको भए आज सायद माओवादीको हाम्रो पार्टी हेडक्वार्टर जल्ने थिएन होला है, होइन, हाम्रा नेताहरू दौडादौड गरेर क्याम्पमा बस्नुपर्ने थिएन होला, जेनजी आन्दोलनलाई बरु नेतृत्व गर्ने ठाउँमा पुग्थ्यो होला। तर हामीले ती कुराहरू समयमा बुझिनौँ, गरिनौँ। बरु के गरियो, ती योजना ती कुरा उठाउँदाखेरि त यो त आरोपित गरियो है, आरोपित गरियो, यो त शक्ति केन्द्रहरूले उचालेको, अर्को के चाहिँ त्यो गरेको फुटाउन खोजेको भनेर षड्यन्त्र भनेर आरोपित गरियो।
अरू पार्टीहरूले माओवादीलाई फुटाउनको लागि गरेको षड्यन्त्र हो भने।
सो विवेकले पार्टी निर्माणको उद्देश्यमा है यो पार्टी बचाउनुपर्छ भनेर मैले गरेको
तर तपाईँसँग पनि ठोस जस्तो क्रान्तिको नेतृत्व गर्ने नेतृत्व अध्यक्षलाई हटाउँदै गर्दाखेरि अर्को अमूर्त प्रस्तावहरू कसले लिने भन्ने मान्छे थिएन, त्यस कारणले गर्दा उहाँको प्रस्ताव खासै छलफल योग्य मानिएन भन्नेहरू पनि देखिन्छन् होइन?
होइन।
त्यो त सही हो नि होइन?
मैले त सिस्टम भनेको छु नि त, सिस्टमको कुरा गरेको छु नि, अमूर्त र अमूर्तको कुरा होइन नि। योग्यता त होला, कुन तहको मान्छेले कुन पदमा उठ्ने भन्ने पार्टीभित्र एउटा विधानले योग्यता निर्धारण गर्छ, त्यस योग्यताभित्रका व्यक्तिहरू प्रतिस्पर्धाबाट आम पार्टी सदस्यले निर्वाचित गरेर नेतृत्व गर्ने कुरा हो। अब हिजो जस्तो तोकेर मात्रै हुँदैन, जनअनुमोदित हुनु पर्यो, कार्यकर्ता अनुमोदित हुनु पर्यो, कार्यकर्ताले छान्न पाउनु पर्यो नि। फल्नुलाई हामी छान्छौँ भनेर छान्यो भने एउटा नेतृत्वहरूले हस्तक्षेप नगरी ल स्वतन्त्र ढङ्गले छान त भन्दा त कार्यकर्ता सही मान्छे छान्छ नि त, सही मान्छे छान्छ। एउटा प्रत्यक्ष निर्वाचित प्रणाली मार्फत गरौँ भनेकै यो विधान सम्मेलन हाम्रो भएको थियो, त्यसमा 90% प्रत्यक्ष निर्वाचनमा जानुपर्छ भनेका थिए, भनेको अवस्था हो। तर मूल नेतृत्वले त्यो कुरालाई नमानेर 90%को भनाइलाई नमानेर अर्को निर्णय सुनाइदिनु भयो होइन। त्यस कारणले त्यो त विधिले निर्धारण गर्ने कुरा हो होइन। अब फेरि विचारविहीन भन्छ, विचारविहीन त यो आन्दोलनमा हामीसँगै लागेका साथीहरू विचारविहीन त छैनन् नि, विचारसहितै छन् नि, उद्देश्यसहितै छन् नि त। त्यस कारणले तिनी मध्येबाट हुने त हो, तिनी मध्येबाट हुन्थ्यो, त्यो त प्रक्रियाले हुने कुरा हो। मैले फलानु भनेर प्रस्ताव गर्ने कुरा पनि त थिएन।
अब चाहिँ यो यसपटक अगाडि बढाएको प्रस्ताव चाहिँ बढ्छ भन्नेमा कति विश्वस्त हुनुहुन्छ? फेरि किन उहाँ तपाईँको माग बमोजिम नै यसो हेर्दाखेरि चाहिँ ल विघटन गरौँ नि त, पदाधिकारीहरू सबै संरचना विघटन गरौँ भनेर अध्यक्ष बढ्नु भएको छ।
यो गत केन्द्रीय समितिले गरेको निर्णय थियो। गत केन्द्रीय समितिले गरेको निर्णय असार महिनामा गर्ने कुरा थियो। असार महिनामा केन्द्रीय समिति बैठक बसेर यो विघटन गरेर महाधिवेशनको प्रक्रिया सुरु गरेर यति बेला त हामी स्थानीय पालिकाहरू सबैका सम्मेलनहरू सकिसकेको हुनुपर्थ्यो, सकिसकेर मङ्सिर महाधिवेशन गर्ने भन्ने निर्णय थियो। त्यो निर्णयलाई छल्न र टार्नलाई गरिएन, केन्द्रीय समिति नै बैठक बोलाइएन। अब अहिले त इमर्जेन्सी फरक प्रसङ्गमा फरक अवस्थामा बोलाइयो, त्यो नियमित प्रक्रियाबाट होइन। हिजो मात्रै अध्यक्षले भन्नुभयो यो त अहिले विशेष परिस्थिति आएर बोलाएको, हिजोको त्यो होइन है भनेर भन्नुभयो उहाँले, यो फरक परिस्थिति हो भन्नुभएको छ। जे भयो नि महाधिवेशन भन्ने तोकिएको छ, त्यो महाधिवेशन तोकेर मात्रै भएन, महाधिवेशनलाई एउटा विधिपूर्वक होइन हामीले कसरी आम कार्यकर्तालाई आफ्नो नेतृत्व छान्ने, विचारमा बहस गर्ने होइन, विचारलाई अझ मद्दत संश्लेषण गर्न योगदान पुर्याउने र नयाँ नयाँ विचारहरू ल्याउने अवसर दिन्छौँ कि दिँदैनौँ र स्वतन्त्र रूपले आफूले चाहेको नेतृत्व छान्न दिन्छौँ कि दिँदैनौँ भन्ने कुराले निर्धारण गर्छ। घोषणा गरेर मात्रै हुँदैन। त्यो गर्न सक्यौँ त्यसले एउटा सफलतातिर लैजाला। फेरि हामीले त हाम्रा धेरै शिक्षा छन्, हामीले बिचमा विद्यार्थी सम्मेलन गरेका छौँ, महिला सम्मेलन गरेका छौँ, वाइसिएलका सम्मेलनहरू गरेका छौँ। धेरै सम्मेलन गर्दाखेरि त्यहाँको सिनारियो स्वतन्त्र रूपले छान्न कसैलाई दिइएको छैन।
भनेको उहाँले अब तपाईँहरूको पद चाहिँ जाने जाने र उहाँको चाहिँ फेरि संयोजक रहिरहने र यो मागलाई फेरि चाहिँ फासफुस पार्नेतिरै उहाँ अगाडि बढ्नु भएको छ भन्ने शङ्का गर्न सकियो।
अब शङ्का गर्नुभन्दा पनि मैले हिजो के भनेको थिएँ भने मङ्सिरमा महाधिवेशन नै गर्ने हो भने होइन, असोज कार्तिक मङ्सिर अब होइन 2 महिना करिबभित्र हुन्छ। 2 महिनालाई वरिष्ठ नेता नारायण काजीले पनि मलाई कार्यभाग दिनु पर्यो भनेर भने माग गर्नुभएको थियो हिजो मिटिङमा। माग गरेपछि मैले के भने उहाँलाई दिइदिनुहोस् त कार्यभाग, 2 महिना त हो, 2 महिना कार्यभाग दिएर केही बिग्रिँदैन, दिनुहोस्। हामी सबै पदाधिकारी निर्देशक कमिटीमा बदल्यौँ र मङ्सिरमा हुने महाधिवेशनमा पूर्ण रूपले नयाँ सेट ल्याउँ, नयाँ युवा पङ्क्ति ल्याउँ र त्यसले पार्टी नयाँ ढङ्गले अगाडि बढ्छ र हाम्रो बचेको अलिअलि जो साग छ त्यसलाई अझ माथि उठाउँछ, नेतृत्वलाई पनि स्थापित गर्छ, हिजो योगदानलाई पनि स्थापित गर्ने ठाउँमा पुर्याउँछ। पूर्ण रूपले महाधिवेशनमा नयाँ पङ्क्ति ल्याउने, 2 महिना त उहाँलाई कार्यभाग दिए केही बिग्रिँदैन, दिए हुन्छ
भनेको महाधिवेशनको नेतृत्व चाहिँ नारायण काजी श्रेष्ठले गर्नुहुन्छ।
नै। महाधिवेशन गराउँदासम्म कार्यवाहको रूपमा उहाँले काम गर्ने, महाधिवेशनबाट पुराको पुरा नयाँ सेट ल्याउने, कोही पनि पदाधिकारी त्यहाँ अहिलेको पदाधिकारी त्यहाँ निर्वाचित नहुने, त्यहाँ उम्मेदवार नहुने र हामी निर्देशक कमिटीको रूपमा काम गर्ने, सल्लाहकारको भूमिका भनौँ एक ढङ्गले काम गर्ने, नयाँ पुस्तालाई काम गर्न दिने भन्ने मेरो प्रस्ताव हो हिजो।
तपाईँ त उल्टै त्यहाँ त खेदिने खालको प्रस्ताव लानुभएछ।
होइन होइन, खेद्ने र खेदिने कुरा होइन यो त सही र गलत कुरा हो। आजको माग के हो, आजको सडकको माग के हो, आजको तल जनताको माग के हो, आजको आम कार्यकर्ताको माग के हो, यो मैले उहाँहरूकै मागको कुरा गरेको हुँ। तर यो कुरा धेरैले नसुन्ला, धेरैले नमान्ला, तर आज नमान्दा पनि मैले एक वर्ष 1.5-2 वर्ष अगाडि राखेको कुरा त आज ठिकै रहेछ भन्ने प्रमाणित भएको छ नि। आज मैले राखेको कुरा पनि फेरि पछि गएर 1-1.5 वर्षपछि यही कुरा ठिक रहेछ भन्ने प्रमाणित होला नि त।
त्यो भनेको त झन् मुलुक र पार्टी थप ठुलो क्राइसिसमा जान्छ भन्ने नै बुझ्नुपर्ने हो।
होइन, अब हेर्नुहोस्, क्राइसिस त आइसक्यो। यो अहिले पहिलो चरणको एउटा विद्रोह, जेनजी विद्रोह भएको छ। यसले धेरै ठुलो यो विद्रोहको सदाशयता, नारा, कार्यक्रमको बारेमा मैले अघि भनिसकेँ, एकदमै सकारात्मक छ। तर त्यसभित्र घुसपैठ गरेर जसरी हाम्रा धरोहरहरू होइन, भौतिक संरचना मात्र होइन, हाम्रो 600-700 वर्षको इतिहास जलेको छ है, हाम्रो स्वाभिमान होइन, हाम्रो स्वतन्त्रताका इतिहास जे थिए सबै प्रमाण सबै जलेका छन् नि त, सबै जलेका छन्। यो केवल घर घर मात्रै भत्किएको कुरा होइन, सिंहदरबार मात्रै भत्किएको होइन, राष्ट्रपति भवन होइन, सेनाको होइन, अब के अरे के भन्छ त्यो पदलाई,
परमाधिपति।
परमाधिपतिको मतलब आवास जलेको छ, सिंहदरबार जलेको छ, संसद भवन जलेको छ। यो कुरा त्यसै त धेरै मनोविज्ञान जलेको छ, त्योभित्र धेरै तथ्य तथ्याङ्क जलेका छन्, धेरै ठुलो क्षति भएको छ। व्यवसायिकहरूका ठुला ठुला व्यवसायहरू धराशायी भएका छन्, ठुला ठुला व्यवसायिक भवनहरू मतलब जलेका छन्, व्यक्तिका घरहरू, ल नेता घर त रिसले जलाए रे, अरूको किन भन्दाखेरि त यहाँ त तीले के बिगारेको थियो भन्दाखेरि त्यहाँ त एउटा घुसपैठ योजनाबद्ध यो नेपाललाई असफल राष्ट्र बनाउने, असफल राष्ट्र बनाउन सकेपछि अनि अरू चलखेल गर्न सकिन्छ, अन्तर्राष्ट्रिय शक्तिहरूका पनि आफ्ना होलान् उद्देश्य चलखेल गर्न सकिन्छ भन्ने कुरासँग कतै न कतै गाँसिएको होला यो भत्काउने कुरासँग। तर जेनजीले गरेको नारा र मागको आधारमा हामीले हेऱ्यौँ भने उनले यो अहिले यथास्थितिमा रहेको राजनीति, यथास्थितिमा भएको यो गतिहीन एउटा राजनीतिलाई, भ्रष्ट राजनीतिलाई, भ्रष्ट संस्कृतिमाथि प्रहार गरेर यसले एउटा छ्यालब्याल पारिदिएको छ। र अब यसलाई नेगेटिभली मात्रै नहेरेर यसलाई पोजिटिभली हेर्दाखेरि म के भन्छु भन्दाखेरि पुनर्गठन, रूपान्तरण होइन, नयाँ ढङ्गले जनताप्रति उत्तरदायी भएर देश निर्माण गर्ने एउटा नयाँ कमिटमेन्टमा जाने वातावरण यसले फेरि बाटो पनि खोलेको छ।
त्यो पुनर्गठनको थालनी चाहिँ प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा, माधव नेपाल जुन जेनेरेसन उहाँहरूको नेतृत्वबाट सम्भव छैन। माओवादीमा त पदाधिकारी नै सबै बाहिरिनुपर्छ भन्ने तपाईँको थालनी त्यहाँबाट प्रवेश गर्ने
हो। अब होइन, अध्यक्ष मात्रलाई दोष लाएर पनि भएन, हामी पनि उहाँकै टिममा छौँ नि, हाम्रो पनि भाग त पर्छ होला नि त। त्यस कारण हामी सबै सहायक भूमिकामा बसौँ, उहाँ लगायत हामी सहायकमा भएका हौँ र बिल्कुल नयाँ हाम्रो साथी युवा साथीहरू हुनुहुन्छ, जोस पनि उहाँहरू छ, जाँगर पनि छ, हामीभन्दा बढी पनि काम गर्न सक्नुहुन्छ, बढी पनि खट्न सक्नुहुन्छ।
होइन? र हामीले आवश्यक पर्दा उहाँलाई गाइड पनि गर्न सक्छौँ, त्यहाँ बिग्रिनला, त्यहाँ बत्तिनला, यसो सल्लाह पनि दिन सक्छौँ, हाम्रो सल्लाह पनि मान्ने ठाउँमा उहाँहरू हुनुहुन्छ। त्यो पङ्क्तिलाई हुर्काउन त अगाडि दिउँ न, नेतृत्वको निर्माण गरौँ न त, होइन? वैचारिक राजनीतिक रूपले हामीले उहाँहरूलाई पनि गाइड पनि गर्ने अवसर पनि हामीलाई पर्छ भन्दाखेरि हाम्रो भूमिका पनि हराउँदैन, उहाँहरूको भूमिका पनि नयाँ ढङ्गले अगाडि बढ्छ भनेर मैले प्रष्ट शब्दमा भनेको छु। गर्नुपर्छ, त्यही गर्ने, त्यही हो, महादेशमा जाँदा त्यही गर्ने हो।
तर आत्मविश्वास चाहिँ तपाईँलाई कतिको छ? यो तपाईँले भनेको बाटोमा जान्छ कि फेरि चाहिँ यी बुढाहरूको फेरि सेटिङ सुरु भइहाल्छ?
होइन, अब सेटिङ गर्न चाहनेहरूले त गर्लान्, त्यो त स्वाभाविक कुरा भइहाल्यो, नगर्ने होइन। तर अन्ततोगत्वा मैले भनेको ठाउँमा नगई सुकै छैन, जानै पर्छ, ढिलो चाँडो कुरा मात्रै हो।
यदि भएन भने धक्का, अर्को धक्का सहन तयारी हुनुपर्छ,
त्यो त सहनु पर्छ।
अब अलिकति अन्त्य अन्त्यमा चाहिँ नयाँ अहिले सडकको बलमा नयाँ सरकार बनेको छ, चुनावी सरकार बनेको छ, संसद छैन, उहाँहरूले त्यसलाई विघटन गरिदिनु भएको छ, एउटा साइकोलोजी बदलिएको छ। 22 गते जे मनोविज्ञान थियो त्यो मनोविज्ञान छैन, अनि धेरैलाई चाहिँ अन्यल जस्तो भइरहेको छ, कता जाला मुलुक। अब तपाईँहरूले पनि विघटनको एकचोटि विरोध गर्नुभयो, फेरि निर्वाचनलाई सहयोग गर्नुपर्छ भन्दै हुनुहुन्छ, यो ट्र्याक चाहिँ कता जानुपर्छ? अब
मैले सुरुदेखि के भनेको छु भन्दाखेरि सुरुमा मैले सब यो विघटन हुनु पूर्व भनेको थिएँ, जेनजी युवाहरूलाई मैले आह्वान पनि गरेको थिएँ, तपाईँहरूले भनेअनुसार हामी यही संसदबाट अहिले संशोधन गरेर भनेअनुसारको गरिदिन सक्छौँ है, यहाँनिर ध्यान दिउँ भनेको थिएँ मैले। त्यो अवसर गुम्यो, विघटन भनेर उहाँहरूले गुमाउनु भयो त्यो अवसर भन्छु मैले। अब विघटन भइसक्यो, विघटन भइसकेपछि मैले फेरि पुनर्स्थापना भनेको छैन, मैले यही सरकारलाई समर्थन र सहयोग गरेर जाउँ भनेको समय, तोकेको समयमा निर्वाचन गर्न मद्दत गरौँ, नम्बर 1। दोस्रो कुरा, यो ठुलो क्षति भएको छ, भोलिन्टियर बनाएर, मैले भनेको छु पार्टीमा राखेको, भोलिन्टियर बनाएर हाम्रो पार्टीले होइन पुनर्निर्माणमा पनि सरकारलाई मद्दत गरौँ भनेको छु। र तेस्रो कुरा यति बेला हामी सबैले ध्यान दिने कुरा के हो भने हाम्रो एउटा नियमित प्रक्रिया, नियमित एउटा संवैधानिक अवस्था डिरेल भएको छ, संविधान मूर्छित अवस्थामा छ है, मरेको पनि होइन, जिउँदो जाग्दो पनि छैन, मूर्छित अवस्थामा छ। यस्तो अवस्थामा यो संविधानलाई फेरि बिउजाउन, फेरि जगाउनका लागि त्यो निर्वाचन महत्त्वपूर्ण कुरा हो, निर्वाचन गरेर जाउँ। र यति बेला यस्तो अवस्थामा राष्ट्रियता धेरै ठुलो खतरामा छ होइन। राष्ट्रियताको खतरा के कारणले पनि छ भन्दाखेरि यो हाम्रो आन्दोलन एउटा कुरा भयो, खतरा के छ, अहिलेको विश्वको चलिरहेको सङ्घर्ष है, हाइब्रिड वार भन्छ, सबै प्रकृतिका वारहरू, मुख्यतः ट्रेड वार छ, त्यसको साथमा अब क्षेप्यास्त्र पनि छ, स्पेस वार पनि छ, अर्को नेभी वार पनि छ, सबै खालका वारहरू छन्, प्राविधिक वार त भइहाल्यो नै। यो हाइब्रिड वार जो अहिले विश्वमा चलिरहेको छ र विश्व नयाँ ढङ्गले ध्रुवीकृत भइरहेको छ, नयाँ महाशक्तिहरू जन्मिने प्रक्रिया अगाडि भइरहेको छ र गोलबन्दी ध्रुवीकरण नयाँ नयाँ तरिकाले भइरहेको छ र त्यो एसिया केन्द्रित अझ भइरहेको छ है। ठुलो जनसङ्ख्या पनि यहाँ छ र अब पावर पनि यता केन्द्रित भइरहेको जो अवस्था छ, यसले गर्दाखेरि हाम्रो भू राजनैतिक एउटा परिस्थिति जे छ त्यो सन्दर्भमा पनि हामीले ध्यान दिनुपर्ने छ कि हाम्रो राष्ट्रियता एकदम गम्भीर सङ्कटमा जाने भएको हुनाले हामीले यति बेला सरकारले, सम्माननीय राष्ट्रपतिजीले होइन, आम देशभक्त नागरिकले देशको राष्ट्रियताप्रति गम्भीर भएर हामीले चासो दिनुपर्ने छ। राष्ट्रियताको रक्षाको लागि, हाम्रो अखण्डताको रक्षाको, अखण्डताको लागि, हाम्रो स्वाभिमानको लागि, स्वाधीनताको लागि आम नेपालीलाई हामीले विशेष ढङ्गले आह्वान गर्नु छ र हामी खबरदारी गरेर रक्षक भएर बस्नुपर्ने एउटा आवश्यकता छ। यति बेला राष्ट्रियताको रक्षा गर्ने प्रमुख कुरा हो आज, त्यो कुरा मेन कुरा हो। राष्ट्रियता भएन भने केही पनि हुँदैन।
तर त्यसो भन्दै गर्दाखेरि जुन सडकको आवाज छ, अझ बढी उहाँहरूले त भ्रष्टाचार छानबिन आयोग गठन गर्ने भन्नुभएको छ, यो त्यो गर्दै जाँदाखेरि त पार्टीहरू धुलो हुने सम्भावना भएकोले गर्दाखेरि चुनावबाट भाग ला कि भन्ने डर पनि छ।
त्यो त गर्ने, भ्रष्टाचारको छानबिन गरी पार्टी धुलो हुन्छ भने हुन दिने, केही फरक पर्दैन, हुन दिने। त्यो भ्रष्टाचारको छानबिन गर्ने कुरामा यसले रोक्ने होइन। आम जनता छ नि, आम जनतालाई यो कुरा सही ढङ्गले हामीले सम्प्रेषण गर्ने र त्यसपछि खबरदारी गर्ने कुरा, भ्रष्टाचारको छानबिन गर्ने, अरू हत्याकाण्डको छानबिन गर्ने, यी सबै कुरा गर्नै पर्छ, हाम्रो मागै छ, गर्नुपर्छ भने नि सरकारसँग माग पनि गर्न चाहन्छु म, गर्ने नै हो, त्यसलाई रोक्ने भनेको होइन। तर फेरि यो कुरालाई पनि सरकारले त्यही संवेदनशीलता साथ हेर्नुपर्छ। यो जिम्मेवारी अहिले सरकारको काँधमा छ। भोलि कतै साँच्चीकै हामी खतरामा पऱ्यो भने भोलि जिम्मेवारी कसले लिन्छ? सरकारले लिनुपर्छ नि त।
त्यस कारणले सरकारले यो आम जनतालाई साथमा लिएर यो कुरा गर्नुपर्छ।
माओवादीले चुनावमा सघाउँछ, सघाउनुपर्छ,
सघाउने हामी सरकारलाई सघाउँछौँ, चुनाव गर्ने वातावरणको लागि हामी मद्दत गर्छौँ, पुनर्निर्माणमा हामी भलिन्टियर परिचालन गर्छौँ, मद्दत गर्छौँ, होइन? त्यसमा हाम्रो कुनै पनि
आन्तरिक जुन रिफर्मेसनको जुन गडबडी छ यसले चाहिँ असर पार्छ कि पार्दैन राष्ट्रिय राजनीतिलाई, चुनावमा जाने कुरालाई?
पार्टीको होइन, यसले असर पार्ने कुरा होइन।
पार्टीको
पार्टी त अझ हामीले यदि सही अर्थमा मैले भने पूर्ण जनवादका आधारमा सही अर्थमा यो कुरा लागू गर्न सक्यौँ भने इकाइदेखि केन्द्रसम्म एउटा प्रत्यक्ष जनवादको आधारमा, होइन, प्रत्यक्ष निर्वाचनको आधारमा हामीले नेतृत्व चयन गऱ्यौँ भने त्यसले निर्वाचनलाई थप मद्दत गर्छ, होइन, देशमा योगदान गर्न मद्दत गर्छ, पार्टीलाई रिभाइभ गर्न र मतलब सुदृढ गर्न पनि मद्दत गर्छ।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।